नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। हामीले विगत केही समयदेखि ज्योतिष ज्ञान अन्तर्गत पञ्चाङ्गको बारेमा सिक्दै आइरहेका थियौँ। पञ्चाङ्ग के हो र त्यसका पञ्चाङ्गका पाँचवटा अङ्गमध्ये कुन कुन अङ्गको के के महत्त्व छ भन्ने कुरा क्रमशः बुझ्दै आइरहेका थियौँ। त्यसमध्ये हामीले तिथि, बार, नक्षत्र यी तीनवटा कुराहरू अघिल्ला कार्यक्रममा जान्यौँ। आउनुहोस् अब आजको कार्यक्रममा हामी बाँकी दुईवटा योग र करणको बारेमा पनि जानौँ। यहाँहरूले आज भर्खरै यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया अगाडिका श्रृङ्खलाहरू पनि हेर्नुहोला, ताकि यहाँलाई पञ्चाङ्गको बारेमा र ज्योतिष ज्ञानको बारेमा बुझ्नलाई सजिलो रहनेछ। अब यहाँहरूले नियमित रूपमा हेर्दै आउनुभएको छ भने हामीले तिथि, बार र नक्षत्र यी तीनवटा कुराहरू वर्णन गरेका थियौँ। अब योग र करण यी दुईटा कुराहरू के हुन् त? पञ्चाङ्गको पाँचवटा मध्येको दुईवटा अङ्ग योग र करणको हाम्रो ज्योतिषशास्त्रमा र सनातनी हिन्दू धर्ममा के मूल्य मान्यता रहेको छ त, वा भनौँ हाम्रो दैनिक व्यवहारमा यसको के महत्त्व छ त? आउनुहोस् त्यसको बारेमा आज सविस्तार जानकारी लिने प्रयास गरौँ। दर्शकवृन्द, योग भनेको चन्द्र र सूर्यको गति जुन कलामा निर्धारण गरिन्छ, यसको योगलाई वा भनौँ यसको जोडलाई योग भनिन्छ। बार र नक्षत्रको संयोगबाट बनेको योगलाई आनन्दादि योग भनिन्छ। दर्शकवृन्द, त्यस्तै सूर्य र चन्द्रको राशिहरूको अंशहरू र ती अंशहरूको योगबाट बनेको योगलाई विस्कुम्बादि योग भनिन्छ। अब आउनुहोस् यी दुई प्रकारका योग विस्कुम्बादि र आनन्दादि योग के के हुन् त त्यो पनि जानिहालौँ। विस्कुम्बादि योग चन्द्रमा र सूर्यको राशिको अंशको योग तथा दुवैको गतिको योगको आधारमा विस्कुम्बादि योग बन्दछ। दर्शकवृन्द, विस्कुम्बादि योग जम्मा जम्मी 27 वटा रहन्छन्। दर्शकवृन्द, म अब विस्कुम्बादि 27 योगहरूको नाम यहाँ प्रस्तुत गर्न गइरहेको छु। पहिलो विस्कुम्भ, प्रीति, आयुष्मान, सौभाग्य, शोभन, अतिगण्ड, सुकर्मा, घृति, शूल, गण्ड, वृद्धि, ध्रुव, व्याघात, हर्षण, वज्र, सिद्धि, व्यतिपात, बरियान, परिघ, शिव, सिद्ध, साध्य, शुभ, शुक्ल, ब्रह्म, ऐन्द्र र अन्तिम रहेको छ वैधृति। दर्शकवृन्द, अब आउनुहोस् आनन्दादि योगतिर लागौँ। आनन्दादि योगमा अभिजित सहित 28 नक्षत्रहरू सम्मिलित गरेर यो योग बन्दछ। प्रत्येक नक्षत्रलाई प्रत्येक बार मिलाइएको हुन्छ। दर्शकवृन्द, यो एक बार बराबरको एक योग मात्र रहन्छ। जब दोस्रो बार सुरु हुन्छ तब दोस्रो योग सुरु हुन्छ। अब आनन्दादि 28 योगहरू के के हुन् त त्यो पनि जानिहालौँ। पहिलो रहेको छ आनन्द, कालदण्ड, धूम्र, धाता, सौम्य, ध्वाङ्क्ष, ध्वज, श्रीवत्स, वज्र, मुदगर, छत्र, मित्र, मानस, पद्म, लुम्ब, उत्पात, मृत्यु, काण, सिद्धि, शुभ, अमृत, मुसल, गद, मातङ्ग, रक्ष, चर, सुस्थिर र अन्तिम रहेको छ प्रवर्धमान। दर्शकवृन्द, यो आनन्दादि 28 योगको नामहरू मैले यहाँलाई अवगत गराएँ। अब यी योगहरूमा के के काम गर्ने त त्यो पनि शास्त्रमा के उल्लेख छ, आउनुहोस् त्यो पनि बुझिहालौँ। पहिलो नम्बरको आनन्दादि योगमा धन लाभ हुन्छ, वस्त्र लाभ, कृषि कार्य आदि गर्दाखेरि शुभ हुन्छ। कालदण्ड योगमा भयदाता वा भनौँ मरण कार्य यस्ता कार्यहरू गर्नु शुभ हुन्छ। धूम्र योगमा धननाश माननाश हुने हुन्छ। प्रजापति योगमा सुख समृद्धि, प्रजापालन आदि काम शुभ हुन्छ। सौम्य योगमा सर्वसिद्धि कार्य गर्दा शुभ हुन्छ, पशुपालन आदि गर्दा शुभ हुन्छ। ध्वांक्ष योगमा भयदाता, क्षय आदि कार्य गर्नु शुभ हुन्छ। ध्वज योगमा सर्वशुभ कार्य, लक्ष्मी पूजन आदि शुभ कार्य गर्नु ठिक हुन्छ। श्रीवत्स योगमा ऐश्वर्य सम्बन्धी कार्य गर्नु उत्तम हुन्छ। त्यस्तै वज्र योगमा भयकारक वा मारक सम्बन्धी कार्य गर्नु राम्रो हुन्छ। मुदगर योगमा रोगदायक हुन्छ, धननाश हुन्छ। छत्र योगमा क्षेत्रपाल सम्बन्धी काम गर्नु शुभ हुन्छ। मैत्र योगमा मित्रहरूबाट लाभ, मित्रसँग सम्बन्धित कार्य गर्नु शुभ हुन्छ। मानस योगमा श्री लाभ हुन्छ र ब्राह्मण भोजन गराउनु अत्यन्तै शुभ रहन्छ। पद्म योगमा अत्यन्तै सिद्ध, देवगुरु पूजन आदि कार्य गर्नु शुभ हुन्छ। लुम्ब योगमा फल, देव, मित्र आदिहरूको दर्शन गर्नु उत्तम रहन्छ। त्यस्तै उत्पात योगमा क्षयदाता, मारण आदि कर्म गर्दा उत्तम हुन्छ। मृत्यु योगमा मृत्यु कर्म, मारण कर्म गर्दा शुभ हुन्छ। काँड योगमा कार्यनाश, क्षेत्रनाश हुन्छ। सिद्धि योगमा सर्वकर्म सिद्धि हुन्छ। शुभ योगमा शुभ लाभ हुन्छ, कृषि सेवाबाट लाभ हुन्छ। अमृत योग, अमृत योगमा भोजन सामग्री आदिबाट लाभ र भोजन सामग्री सम्बन्धी कार्यहरू गर्नु राम्रो हुन्छ। मुसल योगमा कलह हुन्छ, यसलाई कलहदाता योग भनिन्छ। गदाक्ष योगमा राज्यबाट लाभ, पशुपन्छीबाट लाभ हुन्छ। मातङ्ग योगमा धनधान्य लाभ, हात्तीबाट लाभ हुन्छ। राक्षस योगमा प्राणनाश हुने योग हुन्छ। चर योगमा हात्ती घोडाहरूको वृद्धि हुन्छ वा भनौँ वाहनहरूको वृद्धि हुन्छ। बार सम्बन्धी कुनै कार्य छ भने त्यो कार्यको हानि हुन्छ। सुस्थिर योगमा स्थिर कर्म, गृह प्रवेश आदि गर्दा उत्तम हुन्छ। प्रवर्धमान योगमा सर्वसिद्ध हुन्छ, राजसेवा प्रवेश आदिमा उत्तम हुन्छ। दर्शकवृन्द, मैले यी आनन्दादि 28 योगका बारेमा यिनीहरूका फलहरू पनि के हुन्छन् भन्ने सामान्य जानकारी गराएँ। अब यी योगहरूको बारेमा जानिसकेपछि करणको बारेमा जान्ने प्रयास गरौँ। के हो त करण? एक तिथिमा दुई करण हुन्छन् दर्शकवृन्द, वा भनौँ तिथिको आधा भागलाई करण भनिन्छ। एक तिथिमा सूर्य र चन्द्रको दूरी भनेको 120 अंशको हुन्छ, त्यसको आधा 60 अंश बराबर एक करण भयो। अब करणबाट पनि शुभ अशुभ कुराहरू विचार गर्न सकिन्छ। कतिपय कुराहरू करणबाट नै निर्धारण गरिन्छ। करण जम्मा जम्मी 11वटा हुन्छन् दर्शकवृन्द। आउनुहोस् ती करणहरू के के हुन् त त्यो पनि जानिहालौँ। पहिलो नम्बरमा रहेको छ बवकरण, दोस्रो बालव, तेस्रो कौलव, चौथो तैतिल, पाँचौँ गर, छैटौँ वणिज, सातौँ विष्टि वा यसलाई भद्रा पनि भनिन्छ, आठौँ शकुनी, नवौँ चतुष्पाद, दशौँ नाग र एकादशौँ किस्तुघ्न। यसरी बबदेखि किस्तुघ्नसम्म 11वटा करण हुन्छन्। यी 11 करण पनि दुई भागमा विभाजित छन्, चलकरण र अचलकरण। ती चलकरण र अचलकरण के के हुन् त त्यो पनि आज जानिहालौँ। आउनुहोस् दर्शकवृन्द, 11वटा करणहरूमध्ये 7वटा करण चलकरण हुन्छ, 4वटा करण स्थिरकरण हुन्छ। चलकरण के के हुन् त आउनुहोस् त्यो जानौँ। चलकरणहरू रहेका छन् बव, बालव, कौलव, तैतिल, गर, वणिज र विष्टि अथवा भद्रा। यी 7वटा करण भनेको चलकरण। र अब स्थिरकरण कुन हो त? स्थिरकरणको पहिलो नम्बरमा रहेको छ शकुनी, दोस्रो चतुष्पाद, तेस्रो नाग र चौथो किस्तुघ्न। यिनीहरू स्थिरकरण। अब चलकरणमा के गर्ने, स्थिरकरणमा के गर्ने त दर्शकवृन्द? यहाँले कुनै शुभ काम गर्दै हुनुहुन्छ र त्यो शुभ काम चलायमान हुनुपर्नेछ। जस्तै कि यहाँले कुनै व्यापार सुरु गर्न लाग्नुभयो, त्यो व्यापार त चलायमान हुनु पर्यो। व्यापार चलेन भने त यहाँको लगानी डुब्छ। यहाँले कुनै पसल खोल्नुभयो, कुनै निर्माण सामग्री बेचबिखन गर्ने एउटा डिपो खोल्नुभयो, अथवा चाहिँ कुनै घर घडेरी बिक्रीको लागि यहाँले प्लटिङ आदि चाहिँ गर्नुभयो भने त्यसको लागि के हुन्छ त भन्दाखेरि ती यहाँले खरिद गरेर त्यसलाई जरजम्मा गरेर त्यसलाई मर्मत समार गरेर बिक्री गर्नु पर्यो भनेपछि तिनीहरू चल्नु पर्यो। त्यसकारण त्यस्ता कार्यहरू गर्दाखेरि सुरु गर्दाखेरि चलकरणमा सुरु गर्नुभयो भने यहाँलाई त्यसबाट मनज्ञ फाइदा हुनेछ, मनज्ञ लाभ हुनेछ। अब स्थिरकरणमा के काम गर्ने त? जस्तै यहाँले आफू बस्नको लागि घर लिन लाग्नुभयो वा आफूलाई घर बनाउनको लागि घडेरी लिन लाग्नुभयो वा आफूलाई जिन्दगीभरिको लागि प्रयोग गर्ने कुनै पनि बहुमूल्य सामानहरू आदि लिन लाग्नुभयो। यस्तो अवस्थामा यहाँले स्थिरकरणको साइत छोप्नुपर्छ। स्थिरकरणमा जे काम गरिन्छ त्यो स्थिर भएर रहन्छ। अब यहाँले बेचबिखन गर्ने प्रायोजनले कुनै घर घडेरी लिँदै हुनुहुन्छ भने त्यसलाई चलकरणमा गर्नु पर्यो ताकि त्यो फेरि बिक्री भइहालोस्। अब यहाँले आफूले बस्नको लागि घर घडेरी लिँदै हुनुहुन्छ भने स्थिरकरणमा लिनु पर्यो ताकि त्यो यहाँको लागि जीवन पर्यन्त स्थिर भएर रहोस्, त्यसलाई बेचबिखन गर्नुपर्ने अवस्था नआओस्। दर्शकवृन्द, यी यस्ता साना साना दैनिक व्यवहारमा लागू हुने कुराहरू जुन हामीले विचारै गरेका हुँदैनौँ, त्यस्ता कुराहरूको लागि हाम्रो धर्मशास्त्रले, ज्योतिषशास्त्रले सूक्ष्म रूपमा केलाएर हामीलाई यो सबै ज्ञान दिएको छ, बाँडेको छ। यो पुस्तौँ पुस्ता अगाडिदेखि, वर्षौँ वर्ष अगाडिदेखि हाम्रा वेदका, धर्मशास्त्रका पारङ्गत ज्ञाताहरू, ऋषिमुनिहरूले विभिन्न ध्यान योगबाट र शोधबाट पत्ता लगाएका कुराहरू, ती कुराहरू नै शास्त्रमा वर्णन गर्दै आजसम्म हामी त्यसैलाई अनुसरण गर्दै आइरहेका छौँ। यी यस्ता कुराहरूले हामीले आजको भौतिकवादी समाजमा, भौतिकवादी जीवनमा बिर्सिँदै आइरहेका छौँ। अब यसलाई हामीले आफ्नो जीवनमा लागू गर्दै जाने हो भने यसको सकारात्मक प्रभाव पक्कै पनि देख्न सकिन्छ। त्यसकारण आउनुहोस्, हामी आजैदेखि हाम्रा सनातन हिन्दू धर्म शास्त्रले बताएका जति पनि कुराहरू छन् ती कुराहरूलाई अनुसरण गरौँ। हाम्रो धर्म, रीति, थिति, संस्कृति जोगाउनुतिर लागौँ ताकि हाम्रा भावी पुस्ताले पनि हाम्रो धर्म संस्कृतिको बारेमा गर्व गरोस् र प्रष्ट बुझोस्। हामी कुनै पनि धर्म संस्कृतिका नाममा भ्रमहरूको सृजना गरेर भावी पुस्तालाई वितृष्णा हुने काम नगरौँ। जति पनि कुरा शास्त्रसम्मत छन्, ती प्रमाणित कुराहरू छन्, तिनीहरूलाई हामीले प्रमाणसहित र उचित व्याख्यासहित आफ्ना भावी सन्ततिलाई बुझाउन सक्यौँ भने हाम्रो धर्म संस्कार संस्कृति कहिले पनि मासिँदैन, सदा सर्वथा यसको विस्तार भइरहन्छ। यही ज्ञानका साथ, यही शास्त्रसम्मत कुराका साथ आजको यस कार्यक्रम यहीँ टुङ्ग्याउन गइरहेको छु। हामीले पञ्चाङ्ग अन्तर्गतका सबै पाँचवटा हाँगाहरू के रहेछन् र त्यसको महत्त्व के हो भन्ने आजको कार्यक्रममा जान्यौँ। दर्शकवृन्द, अब ज्योतिष ज्ञान अन्तर्गत राशि कसरी निर्माण हुन्छ, नक्षत्र र ती नक्षत्रका नाम अक्षर अनुसार राशि कसरी निर्धारण हुन्छ, 12वटा राशिले कुन कुन नाम अक्षरको प्रतिनिधित्व गर्छन् भन्ने कुरा म आगामी अङ्कमा यहाँहरूलाई बताउँदै जानेछु। कृपया यस कार्यक्रममा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथै भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा म यहाँलाई नयाँ नयाँ प्रस्तुति लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।